धादिङ जिल्लामा तामाङहरूमा फर्स्ट मैले एसएलसी पास गरेँ हो।
हजुर।
म चाहिँ राजनीतिमा कुनै कुनै झुट बोल्दैन बाबु। आज पनि धादिङको मान्छेले सोध्यो भने अरू त के होला, बुद्धिमान झुट बोल्दैन, यो फटाइ गर्दैन, मान्छेलाई दुःख दिएनन्। त्यो हेलिकप्टरलाई सबैले यो चाहिँ थाक्पो भन्छ तामाङले, यो के अरे बाख्राको चाहिँ नि के रौँबाट बनाउँछ, त्यो कडा भेडाको जस्तो कडा हुन्छ त्यो। त्यसले बनाएको तक्पै हेलिकप्टर बाँधेर चाहिँ नि रुख र ढुङ्गामा बाँधेर राख्थ्यो, हेलिकप्टर उठ्नै नसक्ने बनाइदियो यिनीहरूले। बाजेर भाइ म दौडेर झन्डै चाहिँ नि 2 घन्टाको बाटोमा मैले त्यस्तो भयो भनेपछि दौडेर मैले चाहिँ 1 घन्टा पनि नपुग्ने मैले त्यो ठाउँमा आइपुगेँ। त्यहाँ चाहिँ राजाले ठुलो इन्ट्रेस्ट भएको छ
हेलिकप्टर चाहिँ
हेलिकप्टर बना, यहाँ हेलिकप्टर खोजे खोजे फेरि कता हो कता गयो, अब कहीँ संसार बन्द भयो नि त।
हजुर।
म धेरै मन्त्री भएँ होइन, तर के भने यो दुईवटा चाहिँ राम्रो वन सहायक मन्त्री र वन तथा भू संरक्षण सहायक मन्त्री र अनि गृहमन्त्रीमा चाहिँ नेपालको इतिहासमा तामाङ गृहमन्त्री मै हुँ।
एकमात्र
नेपालमा चाहिँ मलाई गौरव साथ भन्नुपर्छ, ठ्याक्क 10 मिटर अगाडि चाहिँ मलाई एम्पसा मलाई त्यो बम पर्के। कैलालीमा सूर्य थापा मलाई घर सबै घेर आगो लगाइसकेको थियो। माओवादीले अब भनौँ घर मेरो दुइटै ध्वस्त बनाइदियो। राजाले भने पनि कुरा लागु भएन त्यो बेलामा। राजा वीरेन्द्रसँग मैले धेरै काम गरेँ। अब त यहाँ स्थिति के भयो भने पैसाले पद किन्न, पद भयो आइज पैसाको फेरि पैसा कमाऊ, फेरि पद किन्ने, तरुल त मिठो हुन्छ नि।
फेरि पद किन्ने,
ए परराष्ट्रमा देख्ने एउटा कुरो हो, भित्र कुरा अर्को हुन्छ नि। हामी आन्दोलन जहाँ छ राजा आउँछ, हामी आन्दोलन गर्छौँ। हामी आन्दोलन चाहिँ अब अस्ति बर्खायाम भएर नगरे मात्रै अहिले अब हामीले सुरु हुन्छ आन्दोलन। रविन्द्र मिश्र थियो, रविन्द्र मिश्र अरू उहाँहरू हुनुहुन्थ्यो, पशुपति र डाक्टर साहब, डाक्टर प्रकाश लोहनी, पशुपति शमशेर, अनि त्यसो अध्यक्ष भयो, अनि ज्ञानेन्द्र साई।
अध्यक्ष।
मेरो चाहिँ भने के हो भने यहाँ राष्ट्र त चाहिन्छ र हुन्छ, आउँछ पुरा धार्मिक स्वतन्त्र। म चाहिँ तिनटै व्यवस्थाको चाहिँ अहिले सांसद भएको हामी 4जना छ, एउटा म, एउटा पशुपति शमशेर, एउटा अर्जुन नरसिंह केसी काङ्ग्रेसबाट, अर्को चाहिँ नि सरसिंह भण्डारी अहिले चाहिँ नि तमलोबाट उहाँ मन्त्री नै श्रम मन्त्री हुनुहुन्छ। हामी 3जना चाहिँ यही तिनटै व्यवस्था भएको सांसद अहिले 4जना छन्। त्यो नेतालाई भ्रष्ट बनाउने जनता पनि हो एउटा। मैले बुझेसम्म, मैले जान्नेसम्म दिपेन्द्र सरकारले।